मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। फेसबुक लाइभमा अहिले तत्काल है
चलेको
अनि 4G चलिरहेको साथीहरू देखिरहनु भएको छ। हामी अहिले छत्रसाईको बेमा छौँ र मेरो फेसबुक लाइभमा जोडिनु भएको छ।
सबैलाई नमस्कार।
ए हाम्रो जीवन टन्डन हुनुहुन्छ, फेसबुक लाइभमा जोडिनु भएको छ होइन?
आउनु भएन
नमस्कार सम्पूर्णमा नमस्कार।
यहाँबाट इन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै सम्झेको छु हाम्रो इन्द्रेणीलाई है। हामी छत्र सरको बिहेमा छौँ आज। छत्र काजल जोशी बिहे बन्धन बाँधिनु भएको छ, सिन्दुर हाल्न बाँकी छ होइन। अरू सबै आज रसमहरू पुरा भयो होइन।
भइसक्यो
तरिकाले पञ्चे बाजा सबै एकदम राम्रो तरिकाले आइयो।
हुन्छ। छत्रजी, यो मेरो
हजुर।
सबैलाई नमस्कार।
फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई के भन्नुहुन्छ?
स्वदेश अनि विदेशबाट जतिले जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद।
यहाँ खतरा सर यहाँलाई
हामी यहाँ अहिले घरमा छौँ, यहाँ सम्पूर्ण आउनु भएको छ, टीका कार्यक्रम चलिरहेछ।
मैले टिका फेरिदिएँ क्या
ल केही हुँदैन कि
ए हाम्रो कर्णालीको लाटो भन्छौँ यसलाई, कर्णालीको लाटो भनेर चिन्छौँ हामी होइन? एकीमा चाटो, कर्णालीको लाटो होइन? काजल, अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई के भन्छौ त?
मेरो एउटा
एकदमै अब छत्रजीको घरमा आज म अघिसम्म छत्रजीको घर थियो, अहिले मेरो घर पनि भएछ। एकदम खुसी लागिरहेछ घरमा आउनु पाउँदा।
यहाँ जम्मै भेट्यो।
यहाँ सबै हुनुहुन्छ, मेरा सासु आमा, ससुरा बुवाहरू, नन्दहरू, देवरहरू, यहाँ बुढो पनि हुनुहुन्छ सँगै।
जेठाजु
हाम्रो जेठाजु हुनुहुन्छ यहाँको वडा अध्यक्ष है,
गाउँपालिकाको अध्यक्ष हो जेठाजु।
गाउँपालिकाको अध्यक्ष मेरो जेठाजु हुनुहुन्छ।
यहाँ फोटो खिचाउँ त, हेलो फोटो खिचाउँ न Sir, photo.
उहाँसँग केही प्रतिक्रिया लिन सक्नुहुन्छ।
अध्यक्षज्यू, आज भाइको बिहा भएको छ भव्य साथ होइन, के भन्नुहुन्छ आज अहिले फेसबुकमा जोडिनु?
म एकदमै मेरो जीवनको एउटा मैले चुनाव जितेको घडी मलाई खुसी लागेको थियो। फेरि दोस्रो खुसी आज यो किन भन्दाखेरि मेरो घरबाट राष्ट्रिय दुई दुई कलाकार पाउनु भने यो मेरो गौरवै इतिहासका कुरा हुन् र म संसारभरि दर्शकहरूलाई होइन फेरि पनि यस्तै हौसला दिनुहुनेछ, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
ल धन्यवाद अध्यक्षज्यू है। यति धेरै हुनुहुन्छ आज छत्रसाईको बिहेमा उपस्थित हुनुभएको छ, धेरै अति अति मान्छे पछाडि पनि हुनुहुन्छ, अहिले त टिका लाउने ठाउँमा मात्रै यति हुनुहुन्छ होइन। यो बिहे चाहिँ होइन, आज विशेष यो हाम्रो घर पर्छो कार्यक्रम हो होइन। धेरै मान्छे हुनुहुन्छ, जतिजना फेसबुक लाइभमा जोडिनु भएको छ सबैलाई हाम्रो छत्र र काजलको वैवाहिक जिन्दगी, दाम्पत्य जीवनको शुभकामना दिनका लागि म अनुरोध गर्दछु। र म पनि मेरो प्यारो साथी जसको वैवाहिक जिन्दगी सफल रहोस्, सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु। अहिले हामी यहाँ टिका लगाइरहेका छौँ धेरै। यतापट्टि हाम्रो नानी इप्सल हुनुहुन्छ। इप्सल नानी, आज हाम्रो छत्रसाईको बिहेमा त कस्तो फिल भइरहेको छ?
एकदम धेरै खुसी लागिरहेको छ, किनभने म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। सो आफूले चाहेको सुपरस्टार कर्णालीको ताराको बिहेमा आउनु पाइरहेको छ, एकदम धेरै खुसी लागिरहेको।
धन्यवाद। तिलकजी, के भन्नुहुन्छ?
एकदमै खुसी लागिरहेको छ
त्यो जोडेर एकचोटि यसो रमाइलो गरिदिनु पर्यो।
प्रिय मित्र छत्र साईको विवाहमा आउन पाउँदा र हामीले एकदमै गर्व गर्नुपर्ने कुरा हो। र आमाले सबैले कहिले हुन्छ छत्रको विवाह हुनुहुन्थ्यो, आज जो यो विवाह देख्न पाइयो, खुसी लागेको छ।
म दर्शकहरूलाई अरूभन्दा पनि यो फेसबुकमा जोडिनुभएका सबै साथीहरूलाई छत्रसाईको आमा देखाउन चाहन्छु। कहाँ हुनुहुन्छ? म आमा भएको ठाउँमा जान्छु है। छत्रजी फेरि जोडिन्छौँ हामी फेरि जोडिन्छौँ। म यो छत्रसाईको घर हो है। म तपाईँहरूलाई आमासँग जोड्दैछु, जतिजनाले हेर्नु भएको छ। आमा नमस्कार।
नमस्कार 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 बाबु।
तपाईँले जो देख्नुभयो हाम्रो छत्रसाईको आमा हुनुहुन्छ। आमा, आज छोराको बिहा हुँदा कस्तो फिल भएको छ हजुरलाई?
खुसी लाग्यो, खुसी लाग्यो बा। यस्तो कहाँ होला खुसी होइन।
हो, सोच्नु भएको थिएन
राम्रो भयो है, आयो सबै राम्रो भयो। कठय
हो। अरू केही भन्नुहुन्छ? अहिले फेसबुकमा धेरै मान्छेले हेर्नु भएको छ, यहाँ आउन नपाएका मान्छेहरूले पनि हेर्नु भएको छ। धेरैले भन्नुभएको छ आउनु पाएनौँ, माफ गर्नु होला भन्नुभएको छ।
कठय है। त्यो अब के गरौँ, न्युता गरेको यो यस्तै झटपट भयो। अब के गरौँ, यो पर्सो भयो, विवाह पनि होइन नि, विवाह जस्तो भइगयो। अब आइदिनु भएन, अब के गरौँ। अब जहाँ फेला पार्छ उहीँ हजुरहरूको सम्मान गर्छ छत्ताले, तपाईँहरू दुःख नमान्नु होला। जहाँ फेला पर्नुहुन्छ उहीँ सम्मान हुन्छ हजुरहरूको। केही नभए पनि एक एउटा मिठाईको पनि हजुरको सम्मान हुन्छ, दुःख नमान्नु होला।
ए ल ल ल हुन्छ आमा है।
अब परिस्थितिले यस्तै भेटायो, के गरौँ।
ल यतापट्टि हुनुहुन्छ हाम्रो छत्रसाईको बुहारी, भाइ बुहारी, माइलो भाइको श्रीमती हुनुहुन्छ, नानी हुनुहुन्छ। घर यही हो होइन। धेरै मान्छे हुनुहुन्छ यहाँ यतापट्टि।
हुनुहुन्छ। एक हाम्रो सबभन्दा राष्ट्रिय फटा भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले, गणेश बम भन्ने मान्छे यो राष्ट्रिय फटा हो। तिलकले दारी नकाटेको देख्दा दुःख लाग्यो इष्टमित्रको आमाले एकदमै भन्नुभएको छ, मामाले भन्नुभएको छ, भरतराज विष्ट मामा, मेरो मामा ससुरा हुनुहुन्छ, उहाँले भन्नुभएको छ। आउनु पाइनँ सरी भन्नुभएको छ विश्वनाथले। हाम्रो ललित भाइ आउनु भएको छ। बाबु छत्रसाईको बिहामा आउँदा कस्तो फिल भइरहेछ?
खुसी लागिरहेको छ। यति टाढा दिल्लीकोट कार्यक्रममा थियौँ हामी, त्यताबाट हिँडेर एकदमै 7 घन्टाको बाटो हिँडेर आएको। अहिले छत्र दाईको घरमा छौँ। छत्र दाईलाई बिहेको एकदमै शुभकामना सँगसँगै एकदमै हार्दिक बधाई दिन चाहन्छु मेरो तर्फबाट। धन्यवाद।
म पनि आउन पाइनँ भन्नुभएको छ मनराज पाण्डेले पनि। ल हार्दिक बधाई छ भन्नुभएको छ तिलक नेउपाने, हाम्रो वडा अध्यक्ष 8 नम्बर तिला गुफा नगरपालिकाको वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ। र टिका लगाउने कार्यक्रम हुन्छ। यतापट्टि हुनुहुन्छ अङ्कल। छत्रसाईको बिहे भनौँ न, यो बिहे नै भनौँ, पढ्छु भने पनि बिहे जस्तै त हो नि होइन?
हजुर हो त, बिहे कस्तो फिल अब जे ठिकै भएछ, अब त्यस्तो फिल होइन, एक फेरि नभए एक फेरि विवाह गर्नै पर्छ।
तपाईँलाई कस्तो फिल भइरहेछ होइन? तर पनि रमाइलो त भएको छ नि।
तर पनि भयङ्कर रमाइलो भएको छ, एकदम हामी सब खुसी छौँ।
ए
वडा नम्बर 6 भनौँ, हिमा गाउँपालिकाको वडा नम्बर 6 नै खुसी भन्दा पनि जुम्ला जिल्ला नै खुसी छ।
ए
र छत्रकन चाहिँ चिन्ने सम्झने मान्छेभरि त्यति नै सबै खुसी हुन् जस्तो लाग्छ।
ए सबै खुसी छन् है।
एकदम एकदम।
ल धन्यवाद, धन्यवाद हजुर। म एकछिन तल फेरि एकछिन त्यतातिर आएँ है, किन के छ, म आएँ, लिएर आएँ म। धेरै हुनुहुन्छ यहाँ पट्टि होइन। अब मैले सबैलाई चिनेको त छैन, सबैलाई चिन्ने अवसर जुरेको छैन। ज्वाइँ साहबलाई पनि भन्नुभएको छ, धन्यवाद। ए बधाई छ काजल भन्नुभएको छ अमृता लामिछानेज्यूले। अमृताजीलाई पनि धेरै धेरै धन्यवाद है।
बधाई पनि हजुर।
छत्रजी, यहाँ हाम्रो अमृता लामिछानेजीले भन्नुभयो बधाई छ छत्र र काजललाई भन्नुभएको छ, तर बोलाएन भन्ने गुनासो गर्नुभएको छ।
ल अमृताजी एकदमै धन्यवाद। संसारभरिका सम्पूर्ण दर्शकहरूमा यो बिहे होइन, हामी स्वागत कार्यक्रम राखेर यहाँ सम्पूर्ण आउनु भएको छ, स्वागत कार्यक्रममा छौँ।
अमृताका लागि के भन्नुहुन्छ?
सबैलाई धन्यवाद।
हेलो अमृताजी, नमस्ते। हामी छत्र सरको के रे अघि केमा आएको स्वागत कार्यक्रममा छौँ होइन।
पर्छु पर्छु
सबैजनालाई मिठो सम्झना गर्छ। नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
एकदम राम्रो, यस्तै सम्बन्ध हाम्रो
हजुर रे तपाईँलाई। ल हाम्रो पेस्यु जीवनजी अरे
हजुर, सेम टु you
Amrita,
Amrita.
अनि हाम्रो जेसी भरतराज विष्ट र पवित्र कुमार साई, त्यसै गरी
ओहो ल एकदम thank you
सबै साथीहरूले आउन पाइनँ सरी भन्नुभएको छ ललितजी।
हेलो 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 हेलो।
हजुरहरूको आइदिनु भयो, एकदम thank you हजुरलाई, धन्यवाद।
आदरणीय सम्पूर्ण यस हाम्रो पर्सो कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी
थोरै हो, थोरै एमबी हो क्या।
र छत्रभाइ हाम्रो गहना हो।
छत्रसाईको टिमबाट स्वागत अनि सम्मान गर्न चाहन्छौँ यहाँहरूलाई। र एकैछिनपछि हामीसँग इन्द्रेणी को साथी हुनुहुन्छ, त्यसपछि हाम्रो कर्णाली क्षेत्रमा मिठा मिठा लोकदोहोरी लोकगीत बेहुला गीतहरूमा अभिनय र स्वर दिइरहेका साथीहरू पनि हुनुहुन्छ। उहाँसँग बेजोड रमाइलो कार्यक्रम गर्नेछौँ। एकैचोटि तपाईँहरूलाई रमाइलो अनुभूति गर्न गइरहेका छौँ। जो जतिले मेरो आवाज सुनिरहनु भएको छ कृपया नजिक नजिक आएर बसिदिनु होला पनि भन्न चाहन्छौँ।
कङ्ग्रेचुलेसन भन्नुभएको छ।
र छरिएर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
जीवनजीलाई हेरेर केही प्रतिक्रिया दिनुहोस्।
के रे
कृपया नजिक आइदिन हामीले आग्रह गरिरहेका छौँ।
हजुर जीवनजी अरे।
हामी तपाईँलाई धेरै नसके पनि थोरै थोरै अन्नी भन्दा नि त हाम्रा गाउँमा अन्नीका रूपमा रमाइलो गर्नेछौँ।
एकदम यहाँ चिसो छ है, म ज्याकेट लगाएर बसेको छु है।
अन्नी भनेको फेरि टाटे दिन आएको कि क्या दिन आएको नसोध्नु होला, त्यो छुट्टै छ।
चिसो छ अनि पानी पनि मिठो, भात पनि मिठो, तरकारी पनि मिठो होइन। अब हामी भोलि बिहान यहाँबाट हिँड्छौँ होइन।
आकाशी यसलाई थोरै इको लाऊ।
आज यहाँ टोलले जान दिएन।
यतापट्टि म पनि छु है,
एकदमै आइदिनु भयो, धन्यवाद है। हाम्रो आत्मीय है
यतापट्टि म पनि छु। मैले खिच्ने म नदेखिने भन्ने हुँदैन।
एकदमै।
हाम्रो खगी सर
सबैलाई हेलो हेलो हेलो।
ए हजुर लाउनु
सुरु त मबाटै गर्न गइरहेको छु, म रमाइलो गर्नेछु सुरुमा, त्यसपछि साथीहरूले आफ्नो तरिकाले तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ।
इन्द्रेणीबाट कोही हुनुहुन्न? सम्पूर्ण इन्द्रेणीलाई सम्झना छ यहाँबाट है।
त्यहाँ मोबाइल कस्तो लाग्छ,
र म तपाईँहरूलाई चाहिँ यो रमाइलो कार्यक्रममा हँसाउने चाहिँ प्रयत्न गर्नेछु।
गीत ट्र्याक छ नि, गीत गाइदिउँ।
कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुहोला।
हाँसो व्यङ्ग्य कमेडी लगायतका ठाडी भाका गीतहरू जे जति आउँछन् हामीले तपाईँले चाहिँ पस्किनेछौँ र तपाईँले कृपया साथ दिनुहोला, ताली बजाएर हामीलाई सहयोग गरिदिनु होला है त।
सकियो होला। अब नवीन सरले भन्नुभएको छ हामीलाई खबर भएन भन्नुभएको छ। नवीन सर, हामीले खबर गरेका हौँ, हिजो फोन गरेका थियौँ हामीले, सबैको नम्बर चाहिँ भएन।
ल पहिला सुरुमा ताली बजाइदिनुहोस् है।
हामीले खबर हिजो बेलुका मानबाट हिँड्दै गरेका थियौँ, खबर भएको माफ गर्नुहोला, तपाईँले आउनु पुगेन है।
अब सुरुमा मैले जहाँ जाँदा पनि अ आ क ख पढ्ने गरेको छु। सुरुमा म यो सङ्गीत क्षेत्रको बाह्र खरीमै छु, सिक्ने क्रममा छु र सिक्ने क्रममा भए हुनाले मैले चाहिँ अ आ क ख सुरुमा
अनि छत्रजी, नवीन सरले हामीलाई खबर भएन भन्नुभएको छ, हामी खबर गरे होइन कोहीमा
सबैलाई एकदमै खबर गरेको,
पढ्नुपर्छ र तपाईँहरूले चाहिँ सुनिदिनु होला। म
पुगेन होला।
तपाईँ जति आइपुग्नु भयो तपाईँहरूलाई एकदम धन्यवाद छ एकदमै।
सुरुमा अ बाट सुरु गर्नेछु। अले भन्यो अचम्म माने मैले आज पातर खोला आएर भन्यो फेरि अले है, अ पढ्दैछु मैले। अले भन्यो अचम्म माने मैले आज पातर खोला आएर, आले भन्यो आह चाटला पनि एक छोटी भेटाएर।
मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार।
लाइभ कहाँ हुन्छ?
फेसबुक लाइभमा अहिले तत्काल है
चलेको
अनि 4G चलिरहेको साथीहरू देखिरहनु भएको छ। हामी अहिले छत्रसाईको बेमा छौँ र मेरो फेसबुक लाइभमा जोडिनु भएको छ।
सबैलाई नमस्कार। हस्, thank you. आइदिनु भयो, आउनु भएन
ए हाम्रो जीवन टन्डन हुनुहुन्छ, फेसबुक लाइभमा जोडिनु भएको छ होइन।
नमस्कार सम्पूर्णमा नमस्कार।
यहाँबाट इन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै सम्झेको छु हाम्रो इन्द्रेणीलाई है।
जोडी चाहिँ
हामी छत्र सरको बिहेमा छौँ आज। छत्र काजल जोशी बिहे बन्धन बाँधिनु भएको छ, सिन्दुर हाल्न बाँकी छ होइन। अरू सबै आज रसमहरू पुरा भयो होइन।
भइसक्यो
तर्कैले पञ्चेबाजा सबै एकदम तरिकाले आइयो।
हुन्छ। छत्रजी, यो मेरो फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई के भन्नु?
हजुर, सबैलाई नमस्कार। स्वदेश अनि विदेशबाट जतिले जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद।
यहाँ छत्र सर यहाँलाई
हामी यहाँ अहिले घरमा छौँ, यहाँ सम्पूर्ण आउनु भएको छ, टीका कार्यक्रम चलिरहेछ।
मैले टिका फेरिदिएँ क्या हो।
ल केही हुँदैन कि
ए हाम्रो कर्णालीको लाटो भन्छौँ यसलाई, कर्णालीको लाटो भनेर चिन्छौँ हामी होइन। एकीमा चाटो, कर्णालीको लाटो होइन। काजल,
मेरो एउटा
पैसा दिन
अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई के भन्छौ त?
एकदमै अब छत्रजीको घरमा आज म अघिसम्म छत्रजीको घर थियो, अहिले मेरो घर पनि भएछ। एकदम खुसी लागिरहेछ घरमा आउनु पाउँदा।
यहाँ जम्मै भेटियो।
यहाँ सबै हुनुहुन्छ, मेरा सासु आमा, ससुरा बुवाहरू, नन्दहरू, देवरहरू, यहाँ बुढो पनि हुनुहुन्छ सँगै।
जेठाजु
हाम्रो जेठाजु हुनुहुन्छ यहाँको वडा अध्यक्ष है,
गाउँपालिकाको अध्यक्ष हो जेठाजु।
गाउँपालिकाको अध्यक्ष मेरो जेठाजु हुनुहुन्छ।
ल यहाँ फोटो खिचाउँ त, हेलो फोटो खिचाउनु Sir, photo.
उहाँको एकै प्रतिक्रिया लिन सक्नुहुन्छ।
अध्यक्षज्यू, आज भाइको बिहा भएको छ भव्य साथ होइन, के भन्नुहुन्छ आज अहिले फेसबुकमा जोडिनु?
म एकदमै मेरो जीवनको एउटा मैले चुनाव जितेको घडी मलाई खुसी लागेको थियो, फेरि दोस्रो खुसी आज यो, किन भन्दाखेरि मेरो घरबाट राष्ट्रिय दुई दुई कलाकार पाउनु भने यो मेरो गौरवै इतिहासका कुरा हुन् र म संसारभरि दर्शकहरूलाई होइन फेरि पनि यस्तै हौसला दिनुहुनेछ, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
ल धन्यवाद अध्यक्षज्यू है। यति धेरै हुनुहुन्छ आज छत्रसाईको बिहेमा उपस्थित हुनुभएको छ। धेरै अति अति मान्छे पछाडि पनि हुनुहुन्छ, अहिले त टिका लाउने ठाउँमा मात्रै यति हुनुहुन्छ होइन। यो बिहे चाहिँ होइन, आज विशेष यो हाम्रो घर पर्छो कार्यक्रम हो होइन। धेरै मान्छे हुनुहुन्छ, जतिजना फेसबुक लाइभमा जोडिनु भएको छ सबैलाई हाम्रो छत्र र काजलको वैवाहिक जिन्दगी, दाम्पत्य जीवनको शुभकामना दिनका लागि म अनुरोध गर्दछु। र म पनि मेरो प्यारो साथी जसको वैवाहिक जिन्दगी सफल रहोस्, सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु। अहिले हामी यहाँ टिका लगाइरहेका छौँ धेरै। यतापट्टि हाम्रो नानी इप्सल हुनुहुन्छ। इप्सल नानी, आज हाम्रो छत्रसाईको बिहेमा त कस्तो फिल भइरहेको छ?
एकदम धेरै खुसी लागिरहेको छ, किनभने म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। सो आफूले चाहेको सुपरस्टार कर्णालीको ताराको बिहेमा आउनु पाइरहेको छ, एकदम धेरै खुसी लागिरहेको।
धन्यवाद। तिलकजी, के भन्नुहुन्छ?
एकदमै खुसी लागिरहेको छ
त्यो जोडेर एकचोटि यसो रमाइलो गरिदिनु पर्यो।
प्रिय मित्र छत्र शाहीको विवाहमा आउन पाउँदा र हामीले एकदमै गर्व गर्नुपर्ने कुरा हो। र आमाले सबैले कहिले हुन्छ छत्रको विवाह हुनुहुन्थ्यो, आज जो यो विवाह देख्न पाइयो, खुसी लागेको छ।
म दर्शकहरूलाई अरूभन्दा पनि यो फेसबुकमा जोडिनुभएका सबै साथीहरूलाई छत्रसाईको आमा देखाउन चाहन्छु। कहाँ हुनुहुन्छ? म आमा भएको ठाउँमा जान्छु है। छत्रजी फेरि जोडिन्छौँ
तल त टिका ताउँदैछ।
हामी फेरि जोडिन्छौँ। म यो छत्रसाईको घर हो है। म तपाईँहरूलाई आमासँग जोड्दैछु, जतिजनाले हेर्नु भएको छ। आमा नमस्कार।
तपाईँले जो देख्नुभयो हाम्रो छत्रसाईको आमा हुनुहुन्छ।
नमस्कार नमस्कार बाबु,
आमा, आज छोराको बिहा हुँदा कस्तो फिल भएको छ हजुरलाई?
खुसी लाग्यो, खुसी लाग्यो बा, यस्तो कहाँ होला खुसी होइन।
हो, सोच्नु भएको थिएन।
राम्रो भयो है, आयो सबै राम्रो भयो। कठय
हो, अरू केही भन्नुहुन्छ? अहिले फेसबुकमा धेरै मान्छेले हेर्नु भएको छ, यहाँ आउन नपाएका मान्छेहरूले पनि हेर्नु भएको छ। धेरैले भन्नुभएको छ आउन पाएनौ, माफ गर्नु होला भन्नुभएको छ।
कठय है। त्यो अब के गरौँ, न्युता गरेको यो यस्तै झटपट भयो। अब के गरौँ, यो पर्सो भयो, विवाह पनि होइन नि, विवाह जस्तो भइगयो। अब आइदिनु भएन, अब के गरौँ, अब जहाँ फेला पार्छ उहीँ हजुरहरूको सम्मान गर्छ छत्तले, तपाईँहरू दुःख नमान्नु होला। जहाँ फेला पर्नुहुन्छ उहीँ सम्मान हुन्छ हजुरहरूको, केही नभए पनि एक एउटा मिठाईको पनि हजुरको सम्मान हुन्छ, दुःख नमान्नु होला।
ए ल ल ल, हुन्छ आमा है।
अब परिस्थितिले यस्तै भेटायो, के गरौँ।
ल, यतापट्टि हुनुहुन्छ हाम्रो छत्रसाईको बुहारी, भाइ बुहारी, माइलो भाइको श्रीमती हुनुहुन्छ, नानी हुनुहुन्छ, घर यही हो होइन। धेरै मान्छे हुनुहुन्छ यहाँ यतापट्टि टन्नै हुनुहुन्छ। एक हाम्रो सबभन्दा राष्ट्रिय फटा भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले, गणेश बम भन्ने मान्छे यो राष्ट्रिय फटा हो। तिलकले दारी नकाटेको देख्दा दुःख लाग्यो इष्टमित्रको आमाले एकदमै भन्नुभएको छ, मामाले भन्नुभएको छ, भरतराज विष्ट मामा, मेरो मामा ससुरा हुनुहुन्छ, उहाँले भन्नुभएको छ आउनु पाइनँ सरी भन्नुभएको छ विश्वनाथले। हाम्रो ललित भाइ आउनु भएको छ। बाबु, छत्रसाईको बिहामा आउँदा कस्तो फिल भइरहेछ?
खुसी लागिरहेको छ। यति टाढा दिल्लीकोट कार्यक्रममा थियौँ हामी, त्यताबाट हिँडेर एकदमै 7 घन्टाको बाटो हिँडेर आएको। अहिले छत्र दाईको घरमा छौँ। छत्र दाईलाई बिहेको एकदमै शुभकामना सँगसँगै एकदमै हार्दिक बधाई दिन चाहन्छु मेरो तर्फबाट। धन्यवाद।
म पनि आउन पाइनँ भन्नुभएको छ मनराज पाण्डेले पनि। ल, हार्दिक बधाई छ भन्नुभएको छ तिलक नेउपाने, हाम्रो वडा अध्यक्ष 8 नम्बर तिला गुफा नगरपालिकाको वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ। टिका लाउने कार्यक्रम हुन्छ। यतापट्टि हुनुहुन्छ अङ्कल। छत्रसाईको बिहे बनाउन, यो बिहे नै भनौँ, पर्सो भने पनि बिहे जस्तै त हो नि होइन।
हजुर हो त, बिहे कस्तो फिल अब जे ठिकै भएछ, अब त्यस्तो फिल होइन, एक फेरि नभए एक फेरि विवाह गर्नै पर्छ।
तपाईँलाई कस्तो फिल भइरहेछ होइन? तर पनि रमाइलो त भएको छ नि।
तर पनि भयङ्कर रमाइलो भएको छ, एकदम हामी सब खुसी छौँ।
ए
वडा नम्बर 6 भनौँ, हिमा गाउँपालिकाको वडा नम्बर 6 नै खुसी भन्दा पनि जुम्ला जिल्ला नै खुसी छ।
ए
र छत्रकन चाहिँ चिन्ने सम्झने मान्छेभरि त्यति नै सबै खुसी हुन् जस्तो लाग्छ।
ए सबै खुसी छन् है।
एकदम एकदम।
ल, धन्यवाद, धन्यवाद हजुर। म एकछिन तल फेरि एकछिन त्यतातिर आएँ है, किन के छ, म आएँ, लिएर आएँ म। धेरै हुनुहुन्छ यहाँपट्टि होइन। अब मैले सबैलाई चिनेको त छैन, सबैलाई चिन्ने अवसर जुरेको छैन। ज्वाइँ साहबलाई पनि भन्नुभएको छ, धन्यवाद। ए बधाई छ काजल भन्नुभएको छ अमृता लामिछानेज्यूले। अमृताजीलाई पनि धेरै धेरै धन्यवाद है।
बधाई पनि।
छत्रजी, यहाँ हाम्रो अमृता लामिछानेजीले भन्नुभयो बधाई छ छत्र र काजललाई भन्नुभएको छ, तर बोलाएन भन्ने गुनासो गर्नुभएको छ।
हजुर ल अमृताजी एकदमै धन्यवाद। संसारभरिका सम्पूर्ण दर्शकहरूमा यो बिहे होइन, हामी स्वागत कार्यक्रम राखेर यहाँ सम्पूर्ण आउनु भएको छ, स्वागत कार्यक्रममा छौँ।
अमृताका लागि के भन्नुहुन्छ
हेलो अमृताजी, नमस्ते। हामी छत्र सरको के रे अघि नै केमा आएको रे स्वागत कार्यक्रममा छौँ होइन। सबैजनालाई मिठो सम्झना, दर्शन, नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
एकदम राम्रो, यस्तै सम्बन्ध हाम्रो
हजुर रे तपाईँलाई? ल, हाम्रो मिस you जीवनजी अरे
हजुर, सेम टु you
Amrita.
Amrita.
अनि हाम्रो जेसी भरतराज विष्ट र पवित्र कुमार साई, त्यसै गरी विश्वनाथले सबै साथीहरूले आउन पाइनँ सरी भन्नुभएको छ ललितजी।
हेलो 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 हेलो। आदरणीय सम्पूर्ण यस हाम्रो पर्सो कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी
सोह्रै हो, 16 एमबी हो क्या।
छत्रभाइ हाम्रो गहना हो।
छत्रसाईको टिमबाट स्वागत अनि सम्मान गर्न चाहन्छौँ यहाँहरूलाई। र एकैछिनपछि हामीसँग इन्द्रेणी को साथी हुनुहुन्छ, त्यसपछि हाम्रो कर्णाली क्षेत्रमा मिठा मिठा लोकदोहोरी लोकगीत दोहोरा गीतहरूमा अभिनय र स्वर दिइरहेका साथीहरू पनि हुनुहुन्छ। उहाँसँग बेजोड रमाइलो कार्यक्रम गर्नेछौँ। एकैचोटि तपाईँहरूलाई रमाइलो अनुभूति गर्न गइरहेका छौँ। जो जतिले मेरो आवाज सुनिरहनु भएको छ कृपया नजिक नजिक आएर बसिदिनु होला पनि भन्न चाहन्छौँ।
कङ्ग्रेचुलेसन भन्नुभएको छ।
र छरिएर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृपया नजिक आइदिन हामीले आग्रह गरिरहेका छौँ।
जीवनजीलाई हेरेर केही प्रतिक्रिया दिनुहोस् हजुर।
हामी तपाईँलाई धेरै नसके पनि थोरै थोरै अन्नी भन्दा नि त हाम्रा
जीवनजी अरे
एकदम यहाँ चिसो छ है, म ज्याकेट लाएर बसेको छु है, चिसो छ
गाउँमा अन्नीका रूपमा रमाइलो गर्नेछौँ। अन्नी भनिकन फेरि टाटे दिन आँट्यो कि क्या दिन आँट्यो नसोध्नु होला, त्यो छुट्टै छ।
अनि पानी पनि मिठो, भात पनि मिठो, तरकारी पनि मिठो होइन। अब हामी भोलि बिहान यहाँबाट हिँड्छौँ होइन।
आकाशी यसलाई थोरै इको लाऊ।
आज यहाँ टोलले जान दिएन।
एकदम
यतापट्टि म पनि छु है,
एकदमै आइदिनु भयो, धन्यवाद है। हाम्रो आत्मीय है
यतापट्टि म पनि छु, मैले खिच्ने म नदेखिने भन्ने हुँदैन।
एकदमै।
हाम्रो खगी सर
सबैलाई हेलो हेलो हेलो।
ए हजुर लाउनु
सुरु त मबाटै गर्न गइरहेको छु, म रमाइलो गर्नेछु सुरुमा, त्यसपछि साथीहरूले आफ्नो तरिकाले तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ।
इन्द्रेणीबाट कोही हुनुहुन्न? सम्पूर्ण इन्द्रेणीलाई सम्झना छ यहाँबाट है।
त्यहाँ मोबाइल कसको लाग्छ
र म तपाईँहरूलाई चाहिँ यो रमाइलो कार्यक्रममा हँसाउने चाहिँ प्रयत्न गर्नेछु।
गीत ट्र्याक गीत गाइदिउँ।
कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हाँसो व्यङ्ग्य कमेडी लगायतका ठाडी भाका गीतहरू जे जति आउँछन् हामीले तपाईँले चाहिँ पस्किनेछौँ र तपाईँले कृपया साथ दिनुहोला, ताली बजाएर हामीलाई सहयोग गरिदिनु होला है त।
सकियो होला अब। नवीन सरले भन्नुभएको छ हामीलाई खबर भएन भन्नुभएको छ। नवीन सर, हामीले खबर गरेका हौँ, हिजो फोन गरेका थियौँ हामीले, सबैको नम्बर चाहिँ भएन, हामीले खबर हिजो बेलुका मानबाट हिँड्दै गरेका थियौँ,
ल पहिला सुरुमा ताली बजाइदिनुहोस् है।
जाडो भएको छ मलाई त।
खबर भएको माफ गर्नुहोला, तपाईँको आउनु पुगेन है।
अब सुरुमा मैले जहाँ जाँदा पनि अ आ क ख पढ्ने गरेको छु। सुरुमा म यो सङ्गीत क्षेत्रको बाह्र खरीमै छु, सिक्ने क्रममा छु र सिक्ने क्रममा भए हुनाले मैले चाहिँ अ आ क ख सुरुमा
अनि छत्रजी, नवीन सरले हामीलाई खबर भएन भन्नुभएको छ, हामी खबर गरे होइन कोहीमा
सबैलाई एकदमै खबर गरेको
पढ्नुपर्छ र तपाईँहरूले चाहिँ सुनिदिनु होला। म
पुगेन होला।
तपाईँ जति आइपुग्नु भयो तपाईँहरूलाई एकदम धन्यवाद छ एकदमै।
सुरुमा अ आबाट सुरु गर्नेछु। अले भन्यो अचम्म माने मैले आज पातर खोला आएर भन्यो फेरि अले है, अ पढ्दैछु मैले। अले भन्यो अचम्म माने मैले आज पातर खोला आएर, आले भन्यो आह चाटला पनि एक छोटी भेटाएर।
मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार।
लाइभ कहाँ हुन्छ
फेसबुक लाइभमा अहिले तत्काल है।
चलेको?
अनि 4G चलिरहेको साथीहरू देखिरहनु भएको छ, हामी अहिले छत्रसाईको बेमा छौँ र मेरो फेसबुक लाइभमा जोडिनु भएको छ।
सबैलाई नमस्कार, हस् thank you. आइदिनु भयो, अरू त आउनु भएन
ए हाम्रो जीवन टन्डन हुनुहुन्छ, फेसबुक लाइभमा जोडिनु भएको छ होइन।
नमस्कार सम्पूर्णमा नमस्कार।
यहाँबाट इन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै सम्झेको छु हाम्रो इन्द्रेणीलाई है। हामी छत्र सरको बिहेमा छौँ आज। छत्र काजल जोशी बिहे बन्धन बाँधिनु भएको छ, सिन्दुर हाल्न बाँकी छ होइन। अरू सबै आज रसमहरू पुरा भयो होइन।
भइसक्यो
तर्कैले पञ्चे बाजा सबै एकदम राम्रो तरिकाले आइयो।
हुन्छ। छत्रजी, यो मेरो फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई के भन्नु?
हजुर सबैलाई नमस्कार। स्वदेश अनि विदेशबाट जतिले जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद।
यहाँ खतरा सर यहाँलाई
हामी यहाँ अहिले घरमा छौँ, यहाँ सम्पूर्ण आउनु भएको छ, टीका कार्यक्रम चलिरहेछ।
मैले टिका फेरिदिएँ क्या हो
ल केही हुँदैन कि
ए हाम्रो कर्णालीको लाटो भन्छौँ यसलाई, कर्णालीको लाटो भनेर चिन्छौँ हामी होइन। एकीमा चाटो, कर्णालीको लाटो होइन। काजल,
मेरो एउटा
पैसा दिन
अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई के भन्छौ त?
एकदमै अब छत्रजीको घरमा आज म अघिसम्म छत्रजीको घर थियो, अहिले मेरो घर पनि भएछ। एकदम खुसी लागिरहेछ घरमा आउनु पाउँदा।
यहाँ जम्मै भेटियो।
यहाँ सबै हुनुहुन्छ, मेरा सासु आमा, ससुरा बुवाहरू, नन्दहरू, देवरहरू, यहाँ बुढो पनि हुनुहुन्छ सँगै।
जेठाजु
हाम्रो जेठाजु हुनुहुन्छ यहाँको वडा अध्यक्ष है,
गाउँपालिकाको अध्यक्ष हो जेठाजु।
गाउँपालिकाको अध्यक्ष मेरो जेठाजु हुनुहुन्छ।
यहाँ फोटो खिचौँ त, हेलो फोटो खिचौँ न Sir, photo.
उहाँसँग केही प्रतिक्रिया लिन सक्नुहुन्छ।
अध्यक्षज्यू, आज भाइको बिहा भएको छ भव्य साथ होइन, के भन्नुहुन्छ आज अहिले फेसबुकमा जोडियो?
म एकदमै मेरो जीवनको एउटा मैले चुनाव जितेको घडी मलाई खुसी लागेको थियो, फेरि दोस्रो खुसी आज यो किन भन्दाखेरि मेरो घरबाट राष्ट्रिय दुई दुई कलाकार पाउनु भने यो मेरो गौरवै इतिहासका कुरा हुन् र म संसारभरि दर्शकहरूलाई होइन फेरि पनि यस्तै हौसला दिनुहुनेछ, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
ल धन्यवाद अध्यक्षज्यू है। यति धेरै हुनुहुन्छ आज छत्रसाईको बिहेमा उपस्थित हुनुभएको छ, धेरै अति मान्छे पछाडि पनि हुनुहुन्छ, अहिले त टिका लाउने ठाउँमा मात्रै यति हुनुहुन्छ होइन। यो बिहे चाहिँ होइन, आज विशेष यो हाम्रो घर पर्छो कार्यक्रम हो होइन। धेरै मान्छे हुनुहुन्छ, जतिजना फेसबुक लाइभमा जोडिनु भएको छ सबैलाई हाम्रो छत्र र काजलको वैवाहिक जिन्दगी, दाम्पत्य जीवनको शुभकामना दिनका लागि म अनुरोध गर्दछु र म पनि मेरो प्यारो साथी जसको वैवाहिक जिन्दगी सफल रहोस्, सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु। अहिले हामी यहाँ टीका लगाइरहेका छौँ धेरै। यतापट्टि हाम्रो नानी इप्सल हुनुहुन्छ। इप्सल नानी, आज हाम्रो छत्रसाईको बिहेमा आउँदा कस्तो फिल भइरहेको छ?
एकदम धेरै खुसी लागिरहेको छ, किनभने म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। सो आफूले चाहेको सुपरस्टार कर्णालीको ताराको बिहेमा आउनु पाइरहेको छ, एकदम धेरै खुसी लागिरहेको।
धन्यवाद। तिलकजी, के भन्नुहुन्छ?
एकदमै खुसी लागिरहेको छ
त्यो जोडेर एकचोटि यसो रमाइलो गरिदिनु पर्यो।
प्रिय मित्र छत्र शाहीको विवाहमा आउन पाउँदा र हामीले एकदमै गर्व गर्नुपर्ने कुरा हो। र आमाले सबैले कहिले हुन्छ छत्रको विवाह हुनुहुन्थ्यो, आज जो यो विवाह देख्न पाइयो, खुसी लागेको छ।
म दर्शकहरूलाई अरूभन्दा पनि यो फेसबुकमा जोडिनुभएका सबै साथीहरूलाई छत्रसाईको आमा देखाउन चाहन्छु। कहाँ हुनुहुन्छ? म आमा भएको ठाउँमा जान्छु है। छत्रजी फेरि जोडिन्छौँ
तल त टिका ताउँदैछ।
हामी फेरि जोडिन्छौँ। म यो छत्रसाईको घर हो है। म तपाईँहरूलाई आमासँग जोड्दैछु, जतिजनाले हेर्नु भएको छ। आमा नमस्कार।
नमस्कार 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 बाबु।
तपाईँले जो देख्नुभयो हाम्रो छत्रसाईको आमा हुनुहुन्छ। आमा, आज छोराको बिहा हुँदा कस्तो फिल भएको छ हजुरलाई?
खुसी लाग्यो, खुसी लाग्यो बा, यस्तो कहाँ होला खुसी होइन।
हो, सोच्नु भएको थिएन।
राम्रो भयो है, आयो सबै राम्रो भयो। कठय
हो, अरू केही भन्नुहुन्छ? अहिले फेसबुकमा धेरै मान्छेले हेर्नु भएको छ, यहाँ आउन नपाएका मान्छेहरूले पनि हेर्नु भएको छ। धेरैले भन्नुभएको छ आउनु पाएनौ, माफ गर्नु होला भन्नुभएको छ।
कठय है। त्यो अब के न्युता गरेको यो यस्तै झटपट भयो। अब के यो पर्सो भयो, विवाह पनि होइन नि, विवाह जस्तो भइगयो। अब आइदिनु भएन, अब के गरौँ? अब जहाँ फेला पार्छ उहीँ हजुरहरूको सम्मान गर्छ छतले, तपाईँहरू दुःख नमान्नु होला। जहाँ फेला पर्नुहुन्छ उहीँ सम्मान हुन्छ हजुरहरूको। केही नभए पनि एक एउटा मिठाईको पनि हजुरको सम्मान हुन्छ, दुःख नमान्नु होला।
ए ल ल ल, हुन्छ आमा है।
अब परिस्थितिले यस्तै भेटायो, के गरौँ।
ल, यतापट्टि हुनुहुन्छ हाम्रो छत्रसाईको बुहारी, भाइ बुहारी, माइलो भाइको श्रीमती हुनुहुन्छ, नानी हुनुहुन्छ। घर यही हो होइन। धेरै मान्छे हुनुहुन्छ यहाँ यतापट्टि टन्नै हुनुहुन्छ। एक हाम्रो सबभन्दा राष्ट्रिय फटा भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले? गणेश बम भन्ने मान्छे यो राष्ट्रिय फटा हो। तिलकले दारी नकाटेको देख्दा दुःख लाग्यो इष्टमित्रको आमाले एकदमै भन्नुभएको छ। मामाले भन्नुभएको छ, भरतराज विष्ट मामा, मेरो मामा ससुरा हुनुहुन्छ, उहाँले भन्नुभएको छ आउनु पाएन सरी भन्नुभएको छ विश्वनाथले। हाम्रो ललित भाइ आउनु भएको छ। बाबु, छत्रसाईको बिहामा आउँदा कस्तो फिल भइरहेछ?
खुसी लागिरहेको छ। यति टाढा दिल्लीकोट कार्यक्रममा थियौँ हामी, त्यताबाट हिँडेर एकदमै 7 घन्टाको बाटो हिँडेर आएको। अहिले छत्र दाईको घरमा छौँ। त्यसो छत्र दाईलाई बिहेको एकदमै शुभकामनासँग एकदमै हार्दिक बधाई दिन चाहन्छु मेरो तर्फबाट। धन्यवाद।
म पनि आउन पाइनँ भन्नुभएको छ मनराज पाण्डेले पनि। ल, हार्दिक बधाई छ भन्नुभएको छ तिलक नेउपाने, हाम्रो वडा अध्यक्ष 8 नम्बर तिला गुफा नगरपालिकाको वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ। र टीका लगाउने कार्यक्रम हुन्छ। यतापट्टि हुनुहुन्छ अङ्कल। छत्रसाईको बिहे भनौँ न, यो बिहे नै भनौँ, पढ्छु भने पनि बिहे जस्तै त हो नि होइन।
हजुर हो त, बिहे कस्तो फिल अब जे ठिकै भएछ, अब त्यस्तो फिल होइन, एक फेरि नभए एक फेरि विवाह गर्नै पर्छ।
तपाईँलाई कस्तो फिल भइरहेछ होइन? तर पनि रमाइलो त भएको छ नि।
तर पनि भयङ्कर रमाइलो भएको छ, एकदम हामी सब खुसी छौँ।
ए
वडा नम्बर 6 भनौँ, हिमा गाउँपालिकाको वडा नम्बर 6 नै खुसी भन्दा पनि जुम्ला जिल्ला नै खुसी छ।
ए
र छत्रकन चाहिँ चिन्ने सम्झने मान्छेभरि त्यति नै सबै खुसी हुन् जस्तो लाग्छ।
ए सबै खुसी छन् है।
एकदम एकदम।
ल, धन्यवाद, धन्यवाद हजुर। म एकछिन तल फेरि एकछिन तल आएँ है, किन के छ, म आएँ, लिएर आएँ म। धेरै हुनुहुन्छ यहाँपट्टि होइन। अब मैले सबैलाई चिनेको त छैन, सबैलाई चिन्ने अवसर जुरेको छैन। ज्वाइँ साहबलाई पनि भन्नुभएको छ धन्यवाद। ए बधाई छ काजल भन्नुभएको छ अमृता लामिछानेज्यूले। अमृताजीलाई पनि धेरै धेरै धन्यवाद है।
बधाई पनि हजुर।
छत्रजी, यहाँ हाम्रो अमृता लामिछानेजीले भन्नुभयो बधाई छ छत्र र काजललाई भन्नुभएको छ, तर बोलाएन भन्ने गुनासो गर्नुभएको छ।
ल अमृताजी एकदमै धन्यवाद। संसारभरिका सम्पूर्ण दर्शकहरूमा यो बिहे होइन, हामी स्वागत कार्यक्रम राखेर यहाँ सम्पूर्ण आउनु भएको छ। स्वागत कार्यक्रममा छौँ, सबैलाई धन्यवाद।
अमृताका लागि के भन्नुहुन्छ
हेलो अमृताजी, नमस्ते। हामी छत्र सरको के अरे अघि केमा आएको स्वागत कार्यक्रममा छौँ होइन।
पर्सो
सबैजनालाई मिठो सम्झना दर्शन, नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
जस्तो गहिरो पराया जस्तो जोडी कहिले नछुटो।
हजुर रे तपाईँलाई? ल हाम्रो मिस you जीवनजी अरे
हजुर, Same to you
Amrita.
Amrita.
अनि हाम्रो जेसी भरतराज विष्ट र पवित्र कुमार साई, त्यसै गरी
ओहो ल एकदम thank you.
सबै साथीहरूले आउन पाइनँ सरी भन्नुभएको छ ललितजी।
हेलो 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 हेलो।
आइदिनु भयो एकदम thank you, धन्यवाद।
आदरणीय सम्पूर्ण यस हाम्रो पर्सो कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी
थोरै हो, थोरै एमबी हो क्या।
र छत्रभाइ हाम्रो गहना हो।
छत्रसाईको टिमबाट स्वागत अनि सम्मान गर्न चाहन्छौँ यहाँहरूलाई। र एकैछिनपछि हामीसँग इन्द्रेणी को साथी हुनुहुन्छ, त्यसपछि हाम्रो कर्णाली क्षेत्रमा मिठा मिठा लोकदोहोरी लोकगीत दौरा गीतहरूमा अभिनय र स्वर दिइरहेका साथीहरू पनि हुनुहुन्छ। उहाँसँग बेजोड रमाइलो कार्यक्रम गर्नेछौँ। एकैचोटि तपाईँहरूलाई रमाइलो अनुभूति गर्न गइरहेका छौँ। जो जतिले मेरो आवाज सुनिरहनु भएको छ कृपया नजिक नजिक आएर बसिदिनु होला पनि भन्न चाहन्छौँ।
कङ्ग्रेचुलेसन भन्नुभएको छ।
र छरिएर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
जीवनजीलाई हेरेर केही प्रतिक्रिया दिनुहोस्।
के रे?
कृपया नजिक आइदिन हामीले आग्रह गरिरहेका छौँ।
हजुर जीवनजी अरे
हामी तपाईँलाई धेरै नसके पनि थोरै थोरै अन्नी भन्दा नि त हाम्रा गाउँमा अन्नीका रूपमा रमाइलो गर्नेछौँ।
एकदम यहाँ चिसो छ है, म ज्याकेट लाएर बसेको छु है, चिसो छ एकदम चिसो।
अन्नी भनिकन फेरि टाको दिन आएको कि क्या दिन आएको नसोध्नु होला, त्यो छुट्टै छ।
अनि पानी पनि मिठो, भात पनि मिठो, तरकारी पनि मिठो होइन। अब हामी भोलि बिहान यहाँबाट हिँड्छौँ होइन।
आकाशी यसलाई थोरै इको लाऊ।
आज यहाँ कसले जान दिएन।
यतापट्टि म पनि छु है,
एकदमै आइदिनु भयो, धन्यवाद है। हाम्रो आत्मीय है
यतापट्टि म पनि छु, मैले खिच्ने म नदेखिने भन्ने हुँदैन।
एकदमै।
हाम्रो खगी सर,
सबैलाई हेलो हेलो हेलो।
ए हजुर लाउनु
सुरु त मबाटै गर्न गइरहेको छु,
इन्द्रेणीबाट कसैले हेर्नु भएको छ कि नै?
इन्द्रेणीबाट कोही हुनुहुन्न?
म रमाइलो गर्नेछु सुरुमा, त्यसपछि साथीहरूले आफ्नो तरिकाले तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ।
सम्पूर्ण इन्द्रेणी टिमलाई सम्झना छ यहाँबाट है।
त्यहाँ मोबाइल कस्तो लाग्छ
र म तपाईँहरूलाई चाहिँ यो
गीत ट्र्याक गीत गाइदिउँ।
रमाइलो कार्यक्रममा हँसाउने चाहिँ प्रयत्न गर्नेछु। कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हाँसो व्यङ्ग्य कमेडी लगायतका ठाडी भाका गीतहरू जे जति आउँछन् हामीले तपाईँले चाहिँ पस्किनेछौँ र तपाईँले कृपया साथ दिनुहोला, ताली बजाएर हामीलाई सहयोग गरिदिनु होला है त।
सकियो होला अब। नवीन सरले भन्नुभएको छ हामीलाई खबर भएन भन्नुभएको छ। नवीन सर हामीले खबर गरेका हौँ, हिजो फोन गरेका थियौँ हामीले, सबैको नम्बर चाहिँ भएन, हामीले खबर हिजो बेलुका मानबाट हिँड्दै गरेका थियौँ,
ल पहिला सुरुमा ताली बजाइदिनुहोस् है।
टाढो भएको छ मलाई त।
खबर भएको माफ गर्नुहोला, तपाईँको आइपुगेन है।
अब सुरुमा मैले जहाँ जाँदा पनि अ आ क ख पढ्ने गरेको छु। सुरुमा म यो सङ्गीत क्षेत्रको बाह्र खरीमै छु, सिक्ने क्रममा छु र सिक्ने क्रममा भए हुनाले मैले चाहिँ अ आ क ख सुरुमा
अनि छत्रजी नवीन सरले हामीलाई खबर भएन भन्नुभएको छ, हामी खबर गरे होइन कोहीमा
सबैलाई एकदमै खबर गरेको तपाईँ
पढ्नुपर्छ र तपाईँहरूले चाहिँ सुनिदिनु होला। म
पुगेन होला।
आइपुग्नु भयो, तपाईँहरूलाई एकदम धन्यवाद छ एकदमै।
सुरुमा अ आबाट सुरु गर्नेछु। अले भन्यो अचम्म माने मैले आज पातर खोला आएर भन्यो फेरि अले है।